नमस्कार सबैजनालाई हार्दिक स्वागत छ गोरखापत्रको ज्ञान सागरमा। आज मिति 2082 साल वैशाख 10 गते बुधबार को वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकहरूबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? उत्तर रहेको छ सन् 2025 अप्रिल 16 गते। प्रश्न नम्बर 2, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 काठमाडौँ। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 3, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते। यसैगरी प्रश्न नम्बर 4 रहेको छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? उत्तर रहेको छ 899। प्रश्न नम्बर 5, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? उत्तर रहेको छ 7.5%। प्रश्न नम्बर 6 रहेको छ, हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? उत्तर रहेको छ जैमिनी नगरपालिका 9 पैयुँ थन्थाप। त्यसैगरी प्रश्न नम्बर 7, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। प्रश्न नम्बर 8, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ काम्पा उपमेयर रिता डङ्गोल। यसैगरी प्रश्न नम्बर 9, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? यसको उत्तर रहेको छ काभ्रे पलाञ्चोक, दोस्रोमा स्याङ्जा र तेस्रोमा सिन्धुपाल्चोक रहेको छ। यसैगरी प्रश्न नम्बर 10, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? उत्तर रहेको छ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठन। यसैगरी प्रश्न नम्बर 11, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनी चिनिन्छ? उत्तर रहेको छ आई फेमिलिया। प्रश्न नम्बर 12, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? उत्तर रहेको छ 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको। यसैगरी प्रश्न नम्बर 13 रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? उत्तर रहेको छ फक्ताङलुङ ताप्लेजुङ। यसैगरी प्रश्न नम्बर 14, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? उत्तर रहेको छ सन् 2030। यसैगरी प्रश्न नम्बर 15, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अप्रिल 22। यसैगरी प्रश्न नम्बर 16, मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? उत्तर रहेको छ सङ्गीता अधिकारी, सिनामङ्गल, काठमाडौँ। यसैगरी प्रश्न नम्बर 17, पोप फ्रान्सिसको निधन कहिले भएको हो? उत्तर रहेको छ सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। यसैगरी प्रश्न नम्बर 18, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 8 गते। यसैगरी प्रश्न नम्बर 19, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? उत्तर रहेको छ सन् 2025 अप्रिल 20। यसैगरी प्रश्न नम्बर 20, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? उत्तर रहेको छ सुदूरपश्चिम। यसैगरी प्रश्न नम्बर 21, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? उत्तर रहेको छ ललितपुर महानगरपालिका। प्रश्न नम्बर 22, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? उत्तर रहेको छ धर्म कचहरी। प्रश्न number 23, A House for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? उत्तर रहेको छ भीएस नायपाल। प्रश्न नम्बर 24, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 श्रावण 12 गतेदेखि। प्रश्न नम्बर 25, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 गते। यसैगरी आजको गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्न उत्तरको सङ्गालो यहीँ समाप्त भएको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।